2077 सालको शिवरात्रि हामी सबैजना पूजा गर्दै थियौँ। पूजा सकिएर हामी तल गेटतिर गयौँ र आँगनमा गएर दाउरा बाल्न लाग्यौँ। पूजा गऱ्यौँ अनि सबैजना मिलेर खायौँ पनि प्रसादहरू। मेरो जेठो छोरो आरव अनि कान्छो छोरो आरोन, उनीहरू दुवै रमाइरहेका थिए। जेठो छोरा 3 वर्षको थियो अनि कान्छो छोरो चाहिँ मात्र 21 महिनाको थियो त्यस बखत। त्यो दिन त्यस्तो रमाएर खेलिरहेका थिए दुवै दाजुभाइहरू। भोलिपल्ट सानैलाई ज्वरो आयो। मैले हत्त नपत्त मेडिकल गएँ र त्यहाँबाट औषधि किनेर लिएर आएँ अनि खुवाइदिएँ। 2-3 दिनमा निको भयो जस्तो लाग्यो। फेरि खेल्न थाल्यो। दाजु र भाइ दुवैजना यस्तो रमाउँथे कि दुवैजना भएपछि केही चाहिँदैन जस्तो लाग्थ्यो। सँगै खेल्ने, कुद्ने, झगडा पनि सँगै गर्ने गर्थे। ज्वरो आउँदै निको हुँदै फेरि कति दिनमा आउँदै जाँदै निको हुँदै गर्न थाल्यो। यसरी ज्वरो आइरहने र दबाई खाएपछि निको भइरहने सिलसिला जारी रह्यो। आउने जाने क्रम हुँदा ज्वरो सामान्य हो जस्तो लाग्थ्यो, तर भित्रबाट ऊ निको भएको थिएन भन्ने कुरा बुझ्न सकिनँ। 2-4 दिन ठिक हुने अनि फेरि ज्वरो आउने, खोकी सुरु हुने आदि इत्यादि भइरहने। हामीले सामान्य नै मान्यौँ। तर धेरै समयसम्म यसरी ज्वरो आउने, फेरि निको हुने, फेरि ज्वरो आउने हुँदै गर्दा भने अब चिन्ता लाग्न थाल्यो। त्यसपछि परिवारमा कुरा आउन थाल्यो, किन घरिघरि सानैलाई यसरी ज्वरो आइरहेको छ। एकचोटि क्लिनिक लिएर जाने कुरा भयो। सोही अनुसार हामीले डाक्टरलाई देखाउन लाग्यौँ र उसको युरिन र स्टुल चेक पनि गरायौँ। त्यसको रिपोर्ट लिएर भोलिपल्ट हामी डाक्टरलाई भेट्न गयौँ। युरिन इन्फेक्सन भएको देखायो। त्यसपछि त्यसको लागि दबाई लेखिदिनु भयो डाक्टरले। दबाई खाएर फेरि अर्को दिन पनि चेक गराउन गयौँ। फेरि युरिन चेक गर्दाखेरि रिपोर्ट त्यस्तै नै आयो, इन्फेक्सन भएको। योपालि फेरि डाक्टरले दबाई लेखिदिनु भएको थियो। मैले फेरि आउनुपर्छ भनेर सोद्धा पर्दैन भन्नुभयो। दबाई खाएपछि ठिक हुन्छ, आइरहनु पर्दैन भन्ने कुरा सुनेपछि हामीलाई लाग्यो अब निको हुन्छ। तर निको हुनुको साटो ठिक उल्टो भएको थियो। बाबु झन् चिटचिट गर्ने भएको थियो, गनगन गरिरहने, राति रोइरहने, के भएको भन्न सकिँदैन थियो। त्यति सानो बच्चाले के गर्दैछ, के महसुस हुँदैछ, के बुझ्न सक्दैन थियौँ। त्यसपछि भने हामीले घोपा क्याम्प अर्थात् BPKIHSमा उपचार गर्न लिएर जाने सोच बनायौँ। 77 साल चैत्र 4 गते हामी क्याम्पमा गयौँ। त्यहाँ दिउँसो पेइङमा नाम चलेका बाल चिकित्सककोमा देखाउन लिएर गयौँ र डाक्टरलाई मैले सबै कुरा जानकारी गराएँ। उहाँलाई यति पटक देखाएको, बाबुलाई यसरी ज्वरो आइरहेको यो सम्पूर्ण कुराहरू बताएँ। सबै डिटेल भनिसकेपछि उहाँले फेरि एकचोटि युरिन चेक गरौँ न भनेर भन्नुभयो। त्यही अनुसार हामीले फेरि युरिन चेक गरायौँ अनि उसलाई हर्निया पनि भएको हो कि भनेर भिडियो एक्सरे पनि गरायौँ र छातीको एक्सरे पनि गरायौँ। फेरि पनि पहिला जस्तै नै युरिन इन्फेक्सन देखियो अनि एक्सरेमा हल्का न्युमोनिया हुन लागेको जस्तो पनि देखायो। डाक्टरले दबाई लेखिदिनु भयो अनि दिनमा 3 चोटि बाफ लिनु भनेर सल्लाह पनि दिनुभयो। सेकेन्ड लकडाउन थियो, सहज त केही पनि थिएन। उहाँको अनुसार घरबाट आधा घन्टा पर्ने ठाउँमा आएर सानो छोरालाई बाफ लगाइदियौँ। तर बाफ लगाउँदा पनि उसलाई सजिलो भए जस्तो लागेन, सास फेर्न गाह्रो भइरह्यो। त्यस्तो स्वस्थ बच्चा, खेल्ने कुद्ने रमाउने बच्चा दिनदिनै स्वास्थ्यमा जीर्ण हुँदै गएको देखेपछि मन भक्कानिन्थ्यो। दुःख मात्र दिने गर्न थालेको थियो, केही भन्न बोल्न जानेको थिएन। उसले बोल्न जानेको भनेको 3 शब्द थियो, मामु, बाबा, दादा। बुझ्न सायद सबै बुझ्थ्यो, तर फर्काउन जान्दैन थियो। हामीले यहाँ आइया भयो भनेर सोद्धा उसले अँ भनेर टाउको हल्लाउँथ्यो। अनि मैले फेरि त्यही डाक्टरलाई भने, बाफ लिएर पनि हाम्रो छोरालाई आराम भएको जस्तो त छैन डाक्टर साहब। ती डाक्टर आफ्नो कामले धरानभन्दा बाहिर जानुभएको थियो। त्यस कारणले उहाँले क्याम्प जानु, बिहान ओपिडीमा गएर फलाना डाक्टरलाई देखाउनु भनेर सल्लाह दिनुभयो।
सोही बमोजिम हामी ओपिडीमा गएर डाक्टरलाई सबै कुरा जानकारी गराउँदै बाबुलाई देखायौँ। बाबुको एक्सरे लगायतका अरू कागजहरू पनि देखायौँ। उहाँले एक्सरे राम्रोसँग नहेरी आफ्नो सुरमा फेरि यति धेरै दबाई लेखिदिनु भयो कि मलाई किन किन त्यो देखेर चित्तै बुझेन। खालि दबाई मात्र खुवाउनु भनेका छन्, बच्चालाई केही फरक नै परेको छैन, झन्झन गाह्रो भइरहेको छ। हुन पनि एक महिना हुन लागिसकेको थियो बिरामी भएको पनि, निको हुने कुनै छाँटकाँट थिएन। तर पनि मजबुर थियौँ, डाक्टरले भनेको कुरा मान्नै पर्ने। डाक्टरले लेखिदिनु भएको दबाई किनेर हामी घर लिएर गयौँ, तर मैले त्यो दबाई खुवाइनँ। कति धेरै दबाई उसलाई खुवाइसकेको थियो, केही कुराले असर गरेकै थिएन। सो मैले यो दबाईले अनावश्यक बोझ मात्र बढाउँछ भनेर दबाई खुवाइनँ। घर आएर फेरि बेलुकाको पेइङमा अर्को डाक्टरलाई देखाउँछु भनेर सल्लाह गरेर म त्यहाँबाट गएँ। 2078 साल 1 महिना 15 गते बुधबार क्याम्पमा सानालाई लिएर गएँ। डाक्टरलाई फेरि सबै कुरा पहिला जसरी नै भने। डाक्टरले बाबुलाई हेर्ने बित्तिकै बाबुलाई गाह्रो भएको छ भन्नुभयो। अहिले भने मैले राम्रो डाक्टर पाएको जस्तो लाग्यो, अलिकति चित्त बुझाउनु ठाउँ भयो। डाक्टरले एडमिट गर्ने कि 2-3 दिन हेर्नुपर्छ भन्नुभयो। यता बाबुलाई बिरामीले च्यापेको छ, उता लकडाउन अनि कोरोनाको महामारी छ। मैले केही नसोची डाक्टर एडमिट गरेँ। त्यसपछि डाक्टरले एक्सरे अनि ब्लड टेस्टको बिल बनाएर तल बच्चाको इमर्जेन्सीमा लिएर जानु भन्नुभयो। हामीले बाबुलाई लिएर तल इमर्जेन्सीमा गयौँ। त्यहाँ बाबुको ब्लड तान्यो। त्यति बेला बाबुको चित्कार, त्यो रुवाई सहनै सकिनँ। उसँगै मेरो पनि आँखाबाट आँसुको थोपा झऱ्यो। बिचरा एक त बिरामी, अर्को सानो बच्चाको ब्लड निकाल्नु पर्ने, त्यो अवस्थामा कस्तो भयो होला। अनि एक्सरे गर्न माथि पठायो। एक्सरे गरिवरी हामी फेरि तल झऱ्यौँ। एडमिट गरेको प्रोसेस गर्दा गर्दै सानीलाई बाफ पनि लगाइदिनु भयो सिस्टरले। एकछिन त बस्यौँ अनि रातको 8:30 बजीतिर सबै प्रोसेस कम्प्लिट भइसकेपछि हामी वार्डमा गयौँ र डाक्टर लगभग आधा घन्टापछि आउनुभयो। डाक्टरले एक्सरेको रिपोर्ट त नराम्रो आयो भनेर भन्नुभयो अनि भन्नुभयो सानीलाई निमोनिया पुरा फैलिएको छ, लङ्समा पनि पानी जमिसकेको छ। त्यतिखेरै मलाई सुरुमा देखाएको डाक्टरको सम्झना आयो। यस्तो साह्रो भइसकेको रहेछ, किन उहाँले हल्का लिनुभयो भनेर नराम्रो लाग्यो। मैले ती डाक्टरलाई बारम्बार भनिरहेको थिएँ, डाक्टर साहब मेरो छोरा यति गर्दा पनि निको भइरहेको छैन। उहाँले सिरियस लिनु भएन। खैर, अनि डाक्टरले भन्नुभयो जसरी नै हामीले वार्डमा राखेर उपचार नहुने र आइसियुमा राख्नुपर्ने भएकोले आइसियुमा राख्ने कुराहरू गऱ्यौँ। आइसियुमा राख्नुपर्ने कुराले मेरो मुटु ढुकढुक भयो। आइसियु भन्ने बित्तिकै डर लाग्थ्यो, काँप्न थालेँ। त्यसै त म हस्पिटल भन्ने बित्तिकै डराउने मान्छे, झन् आफ्नै कान्छो छोरालाई आइसियुमा लानुपर्ने कुरा सुन्दा डरले म जल्न थालेँ, भतभती पोल्न लाग्यो। त्यसपछि उहाँले आइसियुमा बेड बुझ्नु नभए विराटनगर लानुपर्छ भन्नुभयो। झन् टेन्सन भयो, यति राति बिरामी बच्चा बोकेर कसरी जानु। धन्न आइसियुमा एउटा बेड खाली रहेछ र हामीले सानेलाई त्यहीँ लग्यौँ। अब भने सानेभित्र हामी बाहिर। म त मेरो श्रीमानसँग उहाँ उहाँ रुन लागेछु। मेरो सानेलाई के भयो भनेर म भित्रबाट टुट्दै थिएँ। बाहिर भाइहरू थिए, उनीहरू सम्झाउँदै थिए मलाई, तर आमाको मन न हो, कहाँ बुझ्थ्यो र। त्यो रात बाहिर नै बित्यो। भोलिपल्ट बिहान डाक्टरले बोलाउनु भयो। उहाँ बच्चाको किडनी स्पेसलिस्ट हुनुहुँदो रहेछ। हामी बुढाबुढी भित्र गयौँ र डाक्टरले सानेको दुईवटै किडनी ड्यामेज भइसकेको बताउनु भयो। हामी छाँगाबाट खसे जस्तो भयौँ, अन्धकार छाए जस्तो। मुटु त लगलग काम्यो, ढुकढुक भएर आयो, फुट्ला जस्तो। यति सुनेपछि म केही बोल्न सकिनँ। आँखा रसायो, निरन्तर आँसुहरू झरी मात्र राखे। कहाँ छोरालाई निमोनिया निको पारेर घर लैजान्छु भन्ने सोचेको। हस्पिटल आएको यत्रो समयसम्म बल्ल रोग पत्ता लागेको थियो, तर रोग त्योभन्दा गम्भीर रहेछ, पत्याउनै नसकिने। आखिर कसरी भयो यस्तो प्रश्न मनमा उब्जिरह्यो। त्यस्तो प्रश्नहरू खेल्न थाल्यो कि सायद चाँडै लिएर आएको भए ठिक हुन्थ्यो कि, रोग पहिले पत्ता लागेको भए निको हुन्थ्यो कि, कसरी यस्तो हुन पुग्यो।
त्यस्तो हाँस्ने खेल्ने कुद्ने बच्चा, स्वस्थ थियो बच्चा, किडनी कसरी ड्यामेज भयो? डाक्टरलाई सोध्यौँ, त्यति सानो बच्चाको किडनी ड्यामेज कसरी हुनसक्छ? त्यसपछि फेरि डाक्टरलाई भने, डाक्टर साहब काठमाडौँ वा इन्डिया लिएर गएर निको हुन्छ भने हामी लान तयार छौँ। डाक्टरले काठमाडौँमा हुने उपचार त म यहीँ गर्न सक्छु, इन्डिया नै लाने हो भने चाहिँ सोच्नुपर्छ भन्नुभयो। त्यो पनि सहज कहाँ थियो र लकडाउनको समय थियो, सबै बन्द बन्द, लान सक्ने वातावरण थिएन। अनि डाक्टरले भन्नुभयो, मेरो हातमा हुनेसम्म म गर्छु, बाँकी भगवान भरोसा। त्यसको मतलब मैले मेरो सानीलाई निको पार्न गाह्रै छ। अब ESRD अर्थात् इन स्टेज रेन्टल डिजिज डायग्नोस भइसकेपछि डाक्टरले आइसियुमा टेम्पोररी डायलिसिस गर्नुभयो। सानीको पेटमा सानो प्वाल पारेर अनि तिघ्राको नसामा पाइप हालेर उसको उपचार हुँदै थियो। त्यो सानो बच्चालाई कति चाहिँ दुख्यो होला, कति गाह्रो भयो होला, सोच्दा पनि पीडा महसुस हुन थाल्यो। डेली ब्लड टेस्ट गर्नु पर्थ्यो, कहिले एक त कहिले दुईचोटि। बेला बेला उसलाई हेर्न एप्रोन र मास्क लगाएर भित्र जान्थेँ। मलाई देख्ने बित्तिकै रुन्थ्यो, मामु मामु भन्थ्यो। सायद मलाई बोकेर लैजा भनेर भन्थ्यो होला, हात फैलाउँथ्यो मलाई बोक न भनेर। तर म विवश थिएँ, उसलाई बोक्न नमिल्ने थियो। नाकमा पाइप अनि अक्सिजन लगाएको थियो, डायलिसिसको पाइपले घेरिएको थियो। ऊ बोक्न मिल्न सक्ने स्थितिमा ऊ थिएन, त्यही पनि उसलाई बोलाउँथेँ। घरि मोबाइलमा कार्टुन देखाउँथेँ त घरि सानो बल खेल्न दिन्थेँ, घरि बुबु खाने भन्थ्यो त घरि पर सिंहको धारा देखाएर पानी खाने भन्थ्यो। तर म विवश थिएँ, म उसलाई केही दिन सक्दैन थिएँ। त्यो बेला जस्तो मरेतुल्य मलाई कहिले पनि भएको थिएन। आइसियुमा राखेको 2 दिनपछि अर्थात् 78 साल वैशाख 17 गते त्यही राउन्डमा आउने डाक्टरले अब सानीलाई केही खुवाउनु भयो हुन्छ भन्नुभयो। उसलाई खाना नदिएको 2 दिन भइसकेको थियो। घर गएर खाना बनाएर लिएर आउन ढिलो हुनुभएको कारणले त्यही नजिकैको क्यान्टिनबाट जालो लिएर आयौँ। डाक्टरलाई कति खुवाउनुहुन्छ भनेर सोध्यौँ। उहाँले 8-10 चोटि खुवाउनु भनेर भन्नुभयो। मैले थोरै थोरै गरेर खुवाएँ। उसले 6 चोटि खायो, पछि टाउको फर्कायो। मैले नखाने होला भन्ने सोचेर उसलाई सोधेँ, अब खाँदिनौ? उसले टाउको हल्लायो अनि खुवाएर म बाहिर निस्किएँ, किनकि त्यहाँ धेरै बेर बस्न मिल्दैन थियो। त्यसपछि म फेरि एकछिनतिर सानो के गर्दैछ भनेर भित्र गएर हेर्दा उसले आँखा पल्टाइरहेको रहेछ, गाह्रो भइसकेको रहेछ। म तातिएर डाक्टरलाई बोलाउन थालेँ। म रुँदै रुँदै बाहिर आउन थालेँ र श्रीमानलाई बोलाएँ। सब छिमेकीहरू आएर बसेका रहेछन्, दाई दिदीहरू सब आइसक्नु भएको रहेछ। यता सानेलाई सास फेर्न गाह्रो हुँदै थियो। मेरो काकीले चाहिँ त्यहाँको डाक्टरलाई कराउनु भयो, किन खाना खुवाउनु भनेको भनेर। सायद खानाले पो हो कि भन्दै झगडा परा जस्तो स्थिति भयो। उनीहरूले पनि पुरा security and police stand by राख्यो। हाम्रो तर्फबाट पनि धेरै मान्छेहरू भेला भइसकेका थिए। सायद त्यहाँ स्थिति बिग्रिँदै गएको थियो। म रोएको रोइ थिएँ, यता मेरो श्रीमान नि रोएको रोए हुनुहुन्थ्यो। उहाँको हार्ट फेल होला जस्तो भइसकेको थियो। यता श्रीमानलाई पनि केही भइदिएको भए म कसरी बाँच्थेँ होला। जो सानालाई भित्र हेर्न जानुहुन्थ्यो, मुख अँध्यारो पारेर आउनुहुन्थ्यो। म सोधिरहन्थेँ के भयो, कस्तो छ उसलाई भनेर। उहाँहरू मलाई जवाफ नै दिन सक्नुहुन्थेन। सानेलाई भित्र सिपिआर दिँदै रहेछ। अब भने साने बाँच्ने नबाँच्ने टुङ्गो थिएन। यो लेख्दा पनि मुटु काँपिरहेको छ, हातहरू गलिरहेका छन्। त्यति बेला म बेहाल थिएँ। सिपिआर दिइसकेपछि सानी मृत्युको मुखबाट त फर्कियो, तर उसलाई भेन्टिलेटरमा राख्नुपर्ने भयो। डाक्टरले अब उसलाई डायलिसिस गर्नलाई क्याथेटर सेट, जुन पेट चिरेर अपरेसन गरेर फिट गर्नुपर्ने हुन्छ, त्यो लगाउनुपर्छ भन्नुभयो। त्यो टेम्पोरेरी सेट त बल्ल तल्ल विराटनगरबाट ल्याएको, सारा खोज्दा पनि साइज पाएको थिएन। अब झन् तनाव त त्यो भयो। जुन सेट बाबुलाई हाल्नुपर्ने थियो त्यो धरानमा त के सारा नेपालमा नपाइने रहेछ। सबैतिर खोज्यौँ बुझ्यौँ, धरान, विराटनगर, सिलगढी, काठमाडौँ कहीँ पनि पाइएन। डाक्टरले त्यो सेट 10-15 दिनभित्र लिएर आउनुपर्छ भन्यो, नभए जे पनि हुनसक्छ। त्यसपछि झन् टेन्सन थपियो, कहाँबाट लिएर आउनु त, छोरा त बचाउनु जसरी पनि छ। बल्ल बल्ल त्यही धरानको मेडिकलवालासँग सल्लाह गरेर उनीहरूले मगाइदिन्छु भन्नुभयो इन्डियाबाट। त्यो सामान फेरि बनाउन लगाएपछि मात्र बन्दो रहेछ, त्यो रेडिमेड नपाइने रहेछ। हामीले बनाउन लगायौँ, जति मूल्य पर्थ्यो त्योभन्दा डबल तिर्न पर्यो। 2 सेट अर्डर गऱ्यौँ, किनकि एक सेटले म्याक्सिमम् 6 महिना मात्र काम गर्दो रहेछ।
अब सामान 15 दिनसम्म त बन्ने भयो, तर ल्याउने कसरी? लकडाउन थियो, आधा बाटोसम्म त पठाइदियो इन्डियाले। फेरि तनाव भयो, यतासम्म कसरी लिएर आउने, समय थिएन। यता सानालाई जे पनि हुन सक्ने स्थिति थियो। धन्न त्यहाँ मेरो श्रीमानको साथी हुनुहुन्थ्यो र केही उपाय लाग्ने भयो। भाइ गएर आधा बाटोसम्म गएर सामान ल्याइदियो, जसको लागि म सधैँ ऋणी हुने भएँ। सामान हात परेपछि अलिकति ढुक्क भयो। अब सामान रेडी भएपछि 2078 साल वैशाख 28 गते माता तीर्थ औँसीको दिन अपरेसन हुने भयो। त्यसको लागि चाहिने दबाईहरू सबै रेडी गरिसकेका थियौँ अनि रातिको पर्खाइमा बस्यौँ। आइसियु बाहिर म्याट ओछ्याएर बसेको थियौँ हामी 6जना। दाई, भाइ, भान्जाहरू सबैले हामीलाई साथ र सहयोग गरिरहेका थिए। राति भयो। ओपिटीको लागि हामी इमर्जेन्सीको ओपिटी थिएटर लानुपर्ने भयो। सानेलाई स्ट्रेचरमा सुताएर दबाईको झोलाहरू बोकेर हामी माथि गयौँ अनि त्यहाँ अपरेसन गर्ने डाक्टर, सानेलाई हेर्ने डाक्टर, किडनीको डाक्टर, अरू सबैजना डाक्टरहरू भेला भए। अरू चाहिने सामान मगाउनु भयो अनि अपरेसन चार्जको बिल दिनुभयो। त्यो बिल काटेर हामी भित्र गयौँ। एकछिनमा अपरेसन गर्ने डाक्टरले भित्र बोलाउनु भयो अनि भन्नुभयो, बेहोस पारेर अपरेसन गर्नुपर्छ, बच्चा सानो छ, अपरेसन पछि बच्चा उठ्न नि सक्छ नउठ्न नि सक्छ। के भने होला, म फेरि रुन थालेँ। हात जोडेर डाक्टरलाई भन्न लागेँ, डाक्टर मेरो छोरालाई जसरी पनि बचाइदिनुहोस् प्लिज। बाहिर सबैले केही हुँदैन भनेर सान्त्वना दिइरहनु भएको छ, तर पनि मन कहाँ मान्थ्यो र। रातिको 8:45 बजेतिर अपरेसन सुरु भयो। म बाहिर भुइँमा लडेर भगवान्सँग प्रार्थना गरिरहेँ, सानैलाई केही नहोस् भन्दै मन हात्तिरह्यो। त्यो सानो बच्चालाई यस्तो मेजर अपरेसन कसरी गर्ने होला, उसले कसरी सहन सक्छ होला भनेर। बेला बेला त्यहाँभित्रबाट कोही निस्किँदा के हुँदैछ भनेर सोधिरहन्थेँ। अपरेसन हुँदैछ भन्ने जवाफ आउँथ्यो। यो सब चलिरह्यो, टुकटुक टुकटुक भइरह्यो। समय एकदम ढिलो बितेको जस्तो लाग्यो। फेरि त्यो सुरुको दिनमा क्याम्पमा आउँदाको दिन सम्झेँ, त्यही डाक्टरलाई सम्झेँ, किन केयर नगरिदिएको होला, किन सिरियस नभएको होला जस्तो लाग्यो। सुरुमै भनिदिएको भए यो दिन आउँदैन थियो भन्ने पनि लाग्यो। पछि उहाँसँग फेसबुकमा च्याट भयो, कुरा भयो राम्ररी, र मैले सोधेँ हजुरले किन भनिदिनु भएन, किन सिरियस लिइदिनु भएन भनेर। उहाँले पनि नराम्रो लाग्यो भन्नुभयो अनि केही परे म जहिले पनि प्रिपेयर छु तपाईँको लागि भन्नुभयो। तर त्यसपछि फेरि फेसबुकमा ब्लक गर्नुभएछ, सायद उहाँ धरान छोडेर अन्तै जानुभएकोले होला। बट केही छैन, मलाई उहाँप्रति दुःख मन भएन। मेरो सानेलाई मैले यो स्थितिमा देखिसकेको थिएँ, अब अरू कुराले खासै फरक पर्दैन थियो। अनि 11 बजे भित्रबाट डाक्टर आउनुभयो र जानकारी दिनुभयो।